भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लेबोङ बदामताम समष्टि अध्यक्ष योगेन्द्र प्रधानको अगुवाईमा एउटा टोलीले समष्टि अन्तर्गत गिङ गेलोङ्टारका एकजना मधुमेह रोगीलाई आर्थिक सहयोग प्रदान गरेको जानकारी प्राप्त भएको छ।
हुनुहुन्छ। उहाँ धेरै समयदेखि अस्वस्थ रहेको कारण, अस्वस्थ मतलब कस्तो भन्दा उहाँको डिजिज चाहिँ हो डायबिटिस। अनि डाक्टर शेर्पाकोमा ट्रिटमेन्ट गर्दा गर्दै पनि अहिले यो हालत छ अघि।
भर्छु होला।
उहाँले इन्सुलिन आफै गर्नुहुन्छ, खाना बिफोर बेलुकी अघि, फेरि मैले अस्ति देखेँ पनि। अन्त स्थिति एकदमै नाजुक छ। अनि फेरि मेन कमाइ गर्ने पनि उहाँ नै हुनुहुन्छ। उहाँको एब्सेन्टिजम धेरै नै भयो। अनि साहेब सरकारले पनि कन्सिडर कतिवटा गर्नुभयो है, तरै पनि अब धेरै समय यसरी लथालिङ्गै भएर बसेको कारण चाहिँ जे होस् हाम्रो नवगठित समितिलाई मैले विशेष प्रेसिडेन्ट महोदयलाई मैले दुई शब्द राख्दाखेरि बिचरा उहाँले नकार्नु सक्नु भएन। त्यही कारण अन्तर्गत चाहिँ आज आइदिनु भएको छ। यसको लागि हामी धेरै नै ब्रेनबाट होइन, यो हृदयबाट हामीलाई छाप बस्छ अघि। किन भन्दाखेरि यो यस्तो स्थितिमा तपाईँहरूले यो पाइला चालिदिनु भएको छ र यो चाहिँ तपाईँहरू मात्र नभएर हाम्रो पार्टी शीर्ष नेतृत्व विशेष अनित थापाज्यूलाई जान्छ। साथसाथै हाम्रो लेबोङ बदामताम समष्टि अन्तर्गत हाम्रो योगेन प्रधान जो प्रेसिडेन्ट हुनुहुन्छ उहाँहरूलाई जान्छ। साथै भाइस प्रेसिडेन्ट फुर्बा लामा, साथै तपाईँहरू टिम जति पनि आइदिनु भएको छ तपाईँहरूलाई श्रेय जान्छ कि। यो हामी गेलोङटारको पक्षबाट कहिले पनि हामी बिर्सन सक्दैनौँ। यो छातीबाट हामी बोल्दछौँ है, दिमागबाट बोलेको छैनौँ। किन भन्दाखेरि यहाँले अहिलेसम्म यहाँको हामीले जिन्दगी हेर्दाखेरि उहाँले कहिले पनि पार्टीमा लागेर चाहिँ कहिले पनि मेरो बनाऊ, मेरो गरौँ, मेरै मात्रै होस् कहिले भन्नु भएन। जो उहाँले यहाँ गरेर बसेको छ उहाँको पुर्खौली सम्पत्तिले बसेको हो है। तर अहिले आएर फिलहाल चाहिँ उहाँ एकदमै नाजुक स्थिति हुँदाखेरि चाहिँ मनले मानेन मेरो। अनि साथीभाइहरू पनि सबै पाखाभित्र छ है, एउटा अब अर्निङ सोर्सले गर्दाखेरि। त्यसले गर्दा यहाँको स्थिति मैले देख्दा चाहिँ मैले प्रेसिडेन्ट साहब योगेन प्रधानलाई जब मैले दुई शब्द राख्दाखेरि उहाँले नै यो सबै चार्ज मिलाइदिनु भएको छ है। त्यसले गर्दा तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, आइदिनु भएको छ होइन। र अब दुःख सुख त्यस्तै छ है, र उहाँको मिसेस उहाँ हुनुहुन्छ होइन। अनि त्यसले गर्दाखेरि हामी जति पनि यहाँ छौँ, एउटा प्रेसिडेन्टले भने चाहिँ हामी एउटा परिवारमा छौँ है। र यो के कसो भलाकुसारी है, तपाईँहरूले जे जस्तो बोलिदिनु भएको छ, जे जस्तो तपाईँहरूले भेटघाट गर्नुभएको छ, यसको लागि हामी अहोभाग्य ठान्छौँ। धन्यवाद।
सबभन्दा पहिला तपाईँहरू आइदिनु भयो गेलोङटार होइन, बदामताम लेबोङ भेली जहीँ पनि भन्दा आफ्नो परिवार सम्झेर आइदिनु भयो हो। म यही विषय लिएरै भन्दैछु बुङलामी, अब बिमार हुनुहुन्छ होइन, छिटो चाँडै हुनुहोस् तपाईँ, चाँडै सन्चो हुनुहोस् होइन। अन्त राम्रो मान्छे क्या, अब अझै भित्रबाट हौसला हुन्छ नि, जुन इनर भन्छ नि, इनर भन्छ नि, स्पिरिट लिएर क्या सन्चो हुनुहोस्। बिमार कसलाई हुँदैन र? मैले बुङलाई एकखेप यो पनि भनेको छु कि कतिवटा कुराहरू भन्छु मैले। जब डाक्टर भीमराव अम्बेडकरले जब संविधान बनायो नि, संविधानको उसले लास्ट पेज भनेको थियो क्या, संविधान जहिले पनि मान्छेले बनाउँछ होइन, तर संविधान चलाउने मान्छे राम्रो भएन भने चाहिँ त्यो संविधानको चाहिँ केही कामै लाग्दैन भनेर क्या। अन्त राम्रो मान्छेहरू चाहिँ एकाग्रित भएर चाहिँ यसरी काम गर्नुपर्छ क्या। त्यति नै र सबैलाई धन्यवाद छ तपाईँहरूलाई आइदिनु भयो होइन।